आसन्न निर्वाचनको समय अवधि नजिकैसँगै यति बेला उम्मेद्वारहरू घर दैलो अभियानमा निकै व्यस्त देखिन्छन्। घर दैलो अभियान मार्फत मतदाताको मन जितेर मत आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू अहिले निकै दौडधुपमा लागिरहेका छन्। घर दैलोमा व्यस्त रहेका काठमाडौँ क्षेत्र नम्बर 9 का राजनैतिक दल तथा स्वतन्त्रतर्फका उम्मेद्वारहरू आफ्ना एजेन्डा देश र जनताको पक्षमा रहेको दावी समेत गर्छन्। उनीहरू घर दैलोका क्रममा मतदाताबाट आफ्नो उम्मेदवारीलाई लिएर निकै सकारात्मक धारणा आइरहेको समेत बताउँछन्।
र म आफू हिजोका जनप्रतिनिधिले गरेका गलत कामहरू दोहोर्याउने छैन र म जनताको शासक हुनका निम्ति म प्रतिनिधि हुन खोजेको छैन। म जनताको सेवक हुनका निम्ति, सेवामा समर्पित हुनका निम्ति म जनप्रतिनिधि बन्न गइराखेको छु।
सेवा गर्छु भनेर आइसक्दाखेरि यो मान्छेले किन गर्दैन, यो मान्छेलाई चाहिँ हामीले जिताउनुपर्छ भनेर सबैजना लाग्नुभएको अवस्था चाहिँ छ। त्यसकारण पनि सुनिल रिजालको उम्मेदवारी एकदमै बलियो हुँदै गइरहेको छ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 मा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि कुल 42 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्, जसमा प्रतिनिधि सभामा 10 स्वतन्त्र तथा 11 राजनैतिक दल गरी कुल 22 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। पछिल्लो समय चुनावी सरगर्मी बढेसँगै मतदाता पनि चुनावलाई लिएर उत्साहित नै देखिन्छन्, तर विगतका जस्तो घर दैलोमा उम्मेद्वारहरू नआएको उनीहरूको अनुभव छ।
ठिकै छ, जे होस् धेरैजना आउनुभएको छैन त्यस्तो विधि। हिजो पनि दुई हुला आउनुभएको थियो, अस्ति नै दुई तिन हुला आउनुभयो, त्यति नै हो।
अलिअलि त आइराख्नु भएको छ। अब यहाँ लोकल यता उठ्नुभएकोहरू आइराख्नु भएको छ। अब अलि टाढाको चाहिँ त्यति आइपुग्नु भएको छैन, नजिकहरूको यता उठ्नुभएकोहरू आइराख्नु भएको छ।
पुरानै दुई अनुहारबीच प्रतिस्पर्धा देखिएको निर्वाचन क्षेत्र नम्बर 9 मा अहिले 42 जना उम्मेद्वारहरू विभिन्न माध्यमबाट आफ्ना चुनावी प्रचार प्रसारमा लागिरहेका छन्। तर रस्साकसीका साथ चुनावी प्रचार प्रसारमा लागेका 42 उम्मेद्वारहरूमध्ये बाजी कसले मार्ने हो त्यो भने मङ्सिर 4 गते हुने निर्वाचनको मत परिणामले पुष्टि गर्नेछ। क्यामेरामा राजेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत।